Hello guys, good morning. बिहान ट्याक्क उठ्यो होइन, अब उठेर अनि ट्याक्क ज्याकेट स्याकेट लगाएर एकदम जाडो छ आज, ठ्याक्कै 1 डिग्री तापक्रम छ। अनि एकदम अब जाडो बढेको छ, जाडो बढेर होइन एकदम अब माइनस पनि जान सक्छ अनि हिउँ पनि पर्छ यता। सो अहिले चाहिँ म एक्लै छु होइन। अनि पहिला चाहिँ मसँग दाई हुनुहुन्थ्यो, रञ्जन दाई, अनि दाई अहिले अर्को ब्रान्चमा जानुभयो। सो म अहिले चाहिँ एक्लै छु। अनि उठेर फ्रेस भएँ होइन। अनि अब सिचुएसन त्यस्तै होस्, अब यत्तिकै अहिले तातो छ, फेरि तातै भइराखोस्, बेलुका फेरि आएर सुत्नुपर्ने हुन्छ। सो म चाहिँ अब निक्लिने कामतिर सरर लगाएर होइन। त्यस पछाडि चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। बिहान उठेर यता हात्ती हेर्ने नेपालको सम्झना, यता बाघ हेर्ने नेपालको सम्झना होइन। अनि ट्याक्क अब चाहिँ जानुपर्ने हुन्छ हामी। कसको प्रीति हौ तिमी, ट्याक्क लगाएर र बाहिर निक्लिन लागि म। ल हेर्नुहोस्, यस्तो कुहिरो लागेछ, ल हेर्नुहोस्। कसको सृष्टि हो तिमी। यहाँको मान्छे कुकुर डढाएर बस्ने चिलमा यत्रो यत्रो कुकुर हुन्छ, फेरि न ठुल्ठुलो होस् फेरि कुकुर पनि। अनि यस्तो कुहिरो लागेको छ, ल देख्न सक्नुहुन्छ होइन। अनि लास्ट चाहिँ अब चिसो बढ्यो होइन, अब हिउँ पर्छ, चिसो बढ्छ, चिसो बढ्छ भन्दा नि के बढिसकेको छ, चिसो त लास्टै चिसो छ होइन। यस्तरी टोपी लगाएर हिँड्नुपर्ने हुन्छ, एकदम नेक्स्ट लेभल। अनि हावाले पुरै ओठ पनि फुट्ने, एकदम डेन्जर के, गाह्रो छ, गाह्रो छ होइन। अनि ट्याक्क लगाएर अब चाहिँ यहाँबाट म चाहिँ रेस्टुरेन्ट पुग्नलाई त्यस्तै लाग्छ 12-15 मिनट, 12-15 मिनटमा पुग्छु सरर हिँडेर होइन। यस्तो बिल्डिङमा काम भइरहेको छ मासतिर, कलर लगाउने चिसो सिजनमा ट्याक्क घरलाई राम्रो बनाउने। यहाँको अब फेस्टिभल आयो, क्रिसमस, न्यु इयर। हाम्रो दसैँमा पुरै चाहिँ त्यो घरमा लिप्पो के भन्छ, लिपपोत गरे चाहिँ गर्छन् यहाँको मान्छे पनि सरर होइन। त्यो भए हुनाले त्यस्तै छ। तपाईँहरूको कस्तो छ भनेर पनि सोध्न चाहेँ। ट्याक्क लगाएर खासै त्यस्तो धेरै बोल्न त आउँदैन क्यारे, त्यस्तै अलिअलि होइन, ट्याक्क टुक्क मेमोरीको लागि यसो बनाइराखौँ न भनेर। के छ र होइन, मरिलानु त केही छैन क्यारे जिन्दगीमा, सबै कुरा यादै त हो, सम्झना नै त हो। कसको प्रेम हो तिमी, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ कालो।
म चाहिँ पेनी बजार आइपुग्यो, पेनी बजार होइन। यो चाहिँ घर छेउमा छ पेनी बजार। अनि पेनी बजार हुँदै हाम्रो बजार जानुपर्ने हुन्छ, सरर लगाएर होइन। बिहान बिहान भएर फेस पनि पुरै निन्द्रामा जस्तो देख्यो होला। अनि चाहिँ छ नि, अनि के छ त तपाईँहरूको हल्ली चल्ली गाइज? एकान्तमा कहाँ आएको तिमीलाई नै खोज्छु। क्या दामी हुँदो रहेछ यार कुहिरो लाग्दा त। Oh my god, oh my god. एक वर्ष भयो होला म यहाँ बसेको यो ठाउँमा। एक वर्षमा आजै हो क्या मैले कुहिरो चाहिँ यस्तो मजाले लागेको देखेको होइन। तर कस्तो दामी देख्दो रहेछ क्या। अनि त यस्तो दामी कुहिरो लागेपछि हुन्छ त नि, त्यहीँको मान्छे पनि नदेख्ने रहेछ। हाम्रो उहाँ दोलखा जिल्लाको उहाँ के भन्छ मुडेतिर लाग्थ्यो यस्तो, यस्तै हुस्सु लाग्ने। अनि त यहाँ त पुरै मुडेमा पुग्नै नपर्ने क्या, घरको आँगनैमा यस्तो देख्ने। अनि कस्तो हो त क्या। यहाँ चाहिँ अब यस्तो खतरा छ क्या, यहाँबाट साइकल हिँड्ने, यहाँबाट मान्छे हिँड्ने होइन। यतापट्टि दुबो रोपेको छ फेरि, अब उतापट्टि फेरि गाडी हिँड्ने कति ठुल्ठुलो बाटो छ। अनि यस्तो जग्गाहरू पनि कस्तो छ क्या, हाम्रो नेपालमा भयो यत्रै बाटो पनि कब्जा गरेर फुटफाट चलाएर, अनि नेपालमा फेरि फुटफाट बढायो भने आन्दोलन गर्ने जनताहरू फेरि किन बाटो बढाएको, बाटोमै सुत्ने हो र, बाटोमा के गर्ने हो र भन्ने मान्छे थाहै छैन क्या देशमा फेरि। यहाँ यस्तो हेर्नु पऱ्यो नि होइन, यस्तो हुन्छ नि, कत्रो चाहिन्छ बाटो, कत्रो चाहिन्छ रोड भन्ने कुरो थाहा छैन। सो अनि हामी चाहिँ अब जे होस् के भन्छ, यहाँबाट चाहिँ सर काफलेन पेनी हुँदै जाँदैछौँ। सो काफलेन हो यो अगाडि चाहिँ होइन, काफलेन छ, लिडिल छ यहाँ मार्केट। अनि त्यस पछाडि चाहिँ चिलमा हामी चाहिँ हिँड्दै हिँड्दै अनि कारफोर पुग्छौँ। हाम्रो रेस्टुरेन्ट चाहिँ कारफोर भन्ने ठाउँमा छ होइन। मेरा लाखौँ सायरीभित्र तैमरीको माया छ, तैमरीको माया छ, तैमरीको माया छ, माया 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 यति धेरै माया छ। मेरो चाहिँ आज फेरि ज्याकेट निलो अनि प्यान्ट पनि निलो अनि जुत्ता पनि निलो क्या, सब निलो निलो क्या पुरै। कहिले म ब्ल्याकै ब्ल्याक लगाएर हिँड्छु, फेरि कालै कालो इङ्ग्लिस बोलेछु, फेरि कहिले कालै कालो, कहिले हरियो निलो, कहिले पहेँलो पहेँलो, यस्तो हुन्छ क्या फेरि। म सासु बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो बन्न पाए तिम्रो। कस्तो हुस्सु लगाएर त रडिज हुन्छ, रडिज होइन। यहाँ चाहिँ एम्बुलेन्सको स्टेसनहरू हो। त्यहाँबाट चाहिँ मान्छे बिरामी भएर ट्याक्क फोन गरी सर जान्छ कि गाडीहरू, सर सर जाने ट्याक्क ट्याक्क होइन। अनि चाहिँ घरको इट्टाहरू हो, यो चाहिँ इट्टाहरू, घर बनाउने इट्टा, कन्स्ट्रक्सनको सामग्री, नेपालको हार्डवेयर जस्तो होइन। यो छानाको जस्ता, यो रिक्सा भाँडो यो जस्ता सेट लाएर ल गाडी गाडी छ। ल देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले श्रोताहरू, दर्शकबिन। ल हेर्नुहोस् यहाँ चाहिँ पुरै क्रिसमस लागिसक्यो, क्रिसमस लाग्यो यस्तो चिजबिज। अनि त्यहाँबाट चाहिँ पुरै, अनि यहाँ चाहिँ पुरै उहाँदेखि अहिले आउँदादेखिको बाटोदेखि छ। यो चाहिँ डेडेम्यान भन्छ, यसले सप्लाई गर्छ पुरै चिजबिजहरू। यो भित्र यत्रो ठुलो ठाउँ छ नि, ओ my lord, यस्तो ठुलो ठाउँ छ, यति धेरै सामान छ क्या घर आएपछि। ल म चाहिँ मेरो रेस्टुरेन्टमा इन्ट्री गर्न लागेँ। च्याट्ट लाएर 15 मिनट लागेछ, आज चाहिँ अलि ढिलो भएछ। नभए म 10 मिनटमा रुमबाट निक्लेपछि ट्याक्कै आइपुग्थेँ कि, 10 मिनटभन्दा बढी लाग्दैन थियो। आज चाहिँ ठ्याक्क 15 मिनट लागेछ। सर गाह्रो छ होइन दौडेर हिँड्नलाई। बिहान बिहान हिँड्न चाहिँ मजा आउँछ क्या चिसोमा, सर लगाएर हो, टोपी सोपी लगायो, चिलमा हिँड्यो। लुगा चाहिँ तातो हुनुपर्छ, गर्मी महिना भन्दा त जाडो महिना गजब हुन्छ कि। तातो पनि आनन्द पनि। ल हामी चाहिँ ठ्याक्क आइपुग्यौँ हाम्रो स्टोरतिर, सेट लाएर
सर लगाएर ट्याक्क अब आइपुग्यो होइन। अनि त्यस पछाडि चाहिँ यो यतापट्टिको चाहिँ कारिफोर हो। अनि यहाँ चाहिँ नुनदेखि सुनसम्म सबै कुरा पाइन्छ होइन। अनि सर सिधा अगाडि चाहिँ हाम्रो रेस्टुरेन्ट कुङ फुड छ। अनि यहाँ चाहिँ एकदम मिठो मिठो खानाहरू पाइन्छ। अनि यो चाहिँ मेरो हातबाट बन्छ भनौँ न यहाँ चाहिँ होइन, यहाँ हाम्रो कुङ फुड। सो अब चाहिँ खोल्नुपर्छ।
हेलो गाइज, अनि घर फर्किँदै कामबाट सर घर फर्किँदा पनि यस्तो मजाको बादल के भन्छ कुहिरो लागिरहेछ होइन, लास्टै जाडो बढिरहेछ। अनि यसरी हुस्सु लागिरहेछ। अनि हुस्सुको साथमा फेरि कस्तो हुँदो रहेछ भने यो पानी जस्तो के ओस लागेको जस्तो, शीतको थोपा झरेको जस्तो जस्तो चाहिँ झर्छ क्या। ओ my lord, कस्तो कुदा हो गाडी भने यार। वाउ। सो फाइनली बिहान ड्युटी, बेलुका घर फर्किने कार्यक्रम। चिसो छ लास्टै, तै पनि यसो होइन हल्का चिसो चिसो हावामा होइन, यस्तो छ क्या चिसो होइन।
देखाउनै नमिल्ने क्या चिसो लास्टै के। सो पुरै नाकबाट पनि सिँगानै झर्ला जस्तो हुने कि सर्ट लगाएर होइन, यस्तो छ सर। गाइज सो मेरो छाया पनि तिनवटा देखिरहेछ, दुईवटा देखिरहेछ, के भयो जस्तो। ओ कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि। यति मिठो गीत छ क्या यो होइन, तर के गर्नु लिरिक्स सबै आउँदैन, गाह्रो छ क्या मलाई पनि होइन। यस्तो छ, यस्तो कुरो लागिरहेछ, वा सो दामी के। तर हात चाहिँ लास्टै ठिटाउने। अनि फेरि एक्लै भएपछि के गर्ने के गर्ने हुँदो रहेछ क्या। अनि एक्लै भएपछि के गर्ने के गर्ने भनेपछि कि त मान्छे टिकटक चलाउने, कि टिकटकमा लाइभ बस्ने, कि मान्छेहरू भिडियो सिडियो बनाउने, कि कोहीसँग भिडियोमा कल गर्ने, त्यति नै त रहेछ होइन परदेशमा। अब देशमा भए पो साथी सर्कल त्यस्तै, आफ्नै देश आफ्नै भाषा, जे बोले नि भयो, जहाँ खाए नि भयो, जता हिँडे नि भयो, केही मतलब छैन। परदेश भएपछि त अरूको भाषा होइन, अरूको सिस्टम, हरेक कुरालाई मान्नु पर्यो। सो गाह्रो छ जिन्दगी, गाह्रो छ। यस्तो छ यता चाहिँ आमामा कुहिरो। सो हाम्रो नेपालको जस्तो इलेक्ट्रिक गाडी आयो। अब सब यता चाहिँ सब बन्द हुने बेला भयो। अब 9 बजे पछाडि यहाँ चाहिँ पेट्रोल पाउँछ, अनि च्याट्ट बन्द हुन्छ, मान्छेहरू सब घर फर्किने, काम दाम सकेर पसल ससल बन्द गरेर यहाँ चाहिँ ट्याक्क गाडीको लागि पर्खिने ठाउँ कति राम्रो छ कि। यस्तै बनाउनु पऱ्यो नेपालमा पनि यार, ट्याक्क बस्नलाई सेवा सुविधा होस् होइन। च्याट्ट यहाँ चाहिँ यो पेट्रोलको डिजेलको भाउ 7 रुपियाँ छ, हाम्रो नेपालमा त लास्टै महँगो होला फेरि। सो पेनी मार्केट बिहान यहीबाट गयो, बेलुका यहीबाट फर्क्यो, पुरा स्कुल गए जस्तो हुने क्या। काममा जाने अनि फेरि काम गर्ने, फेरि रुम आउने, अनि एउटै बाटो ओहोर दोहोर। अनि मेन कुरा चाहिँ म यो रोमानियाको बर्लाद भन्ने ठाउँमा यो ओहोर दोहोर गरेको आज चाहिँ ठ्याक्कै 1 वर्ष भयो यो ठाउँमा, अनि 1 वर्ष भयो। सो 1 वर्ष बिताइयो यहाँनिर बसेर यो सिटीमा। ट्याक्क चिसो छ लास्टै। क्रिसमस लागेपछि चाहिँ हाम्रो दसैँ तिहारमा जस्तो त्यस्तो झिलमिल लाग्छ कि यहाँ पनि। मेरी क्रिसमस, क्रिसमस आउनु लाग्यो। सो दामी घरको धुरी धुरीमा मान्छेले राखेका छन् होइन, सट्ट लगाएर त्यहाँनिर चाहिँ लेखेको छ। सो फाइनली रुममा आइपुग्यो होइन। ट्याक्क यहाँ बाघ हेर्ने, अनि यता हात्ती हेर्ने, अनि त्यस पछाडि यता आफ्नो अनुहार ऐनामा हेर्ने। सो त्यस पछाडि मजाले नुहाउने अनि चिलमा सुत्ने है त। सबैजनालाई गुड नाइट गाइज है, love you very very much.